दर्शकवृन्द, यति बेला म रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 मा रहेको सुखौरा पुल गणेश नगरमा छु र भिडियोमा हामी यहाँ देख्न सक्छौँ फोहोर प्रशोधन तथा ज्ञान केन्द्र। उक्त फोहोर प्रशोधन तथा ज्ञान केन्द्र आजको यो भिडियोमा देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सबैजनाले सेयर पनि गर्नुहोला। यो फोहोर प्रशोधन तथा ज्ञान केन्द्र जाने बाटो चाहिँ यहाँनिर चाहिँ जुन हाइवे बुटोल नारायणगढको हाइवेबाट यहाँनिर सुखौरा पुल जुन गणेश नगरमा रहेको छ, यहाँबाट थोरै भित्रपट्टि यो जङ्गलबाट भित्र जानेछ। म भिडियोमा सबै देखाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अब चाहिँ म रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 सुखौरा पुल गणेश नगरमा रहेको फोहोर प्रशोधन तथा ज्ञान केन्द्रतर्फ प्रस्थान गर्दैछु। यहाँनिर देख्न सक्छौँ हाम्रो जिम्मेवारी सफा र सुन्दर तिलोत्तमा नगरपालिका बोर्डहरू राखिएको छ यहाँ। दर्शकवृन्द, यति बेला म रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 सुखौरा पुल गणेश नगरमा रहेको फोहोर प्रशोधन तथा ज्ञान केन्द्रमा आइसकेको छु। भिडियोमा देख्न सक्नुहुन्छ तिलोत्तमा नगरपालिकामा रहेको फोहोर प्रशोधन तथा ज्ञान केन्द्र। म भिडियोमा सबै देखाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँनिर चाहिँ ग्रिन पार्क छ। म सबै देखाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यहाँ निकै नै सुन्दर ग्रिन पार्क रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर जुत्ता चप्पलहरू, टायरहरू है छन्, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्छौँ हामी मेसिन। यो मेसिनबाट चाहिँ प्लास्टिक, त्यस्तै गरी टिन, गत्ताहरू बनाउन प्रयोग गरिने यो मेसिन। निकै ठुलो मेसिन छ यहाँ। यो प्लास्टिकहरू, त्यस्तै गरी गत्ताहरू, त्यस्तै गरी टिनहरू बनाउने मेसिन हो यो। यहाँ पनि अर्को मेसिन छ।
यो मेसिन चाहिँ यो सामानहरू च्याप्नका लागि प्रयोग गरिने मेसिन हो। जस्तो कि बोराहरू हामी यहाँ देख्न सक्छौँ, यो बोराहरूलाई चाहिँ यसरी यो मेसिनमा राखेर यो मेसिनले च्याप्छ। अनि जुन हामी यहाँ देख्न सक्छौँ त्यो मेसिनले च्यापेर चाहिँ यस्तो बनाइदिन्छ है, यस्तो बनाइदिन्छ है। यहाँनिर देख्न सक्छौँ प्लास्टिकको बोतलहरू है, यो प्लास्टिकहरू यहाँनिर देख्न सक्छौँ। यहाँ जुन मेसिन छ त्यो मेसिनले च्यापेर यस्तो बनाएर राखिन्छ है। यतातिर चाहिँ जुत्ता चप्पलहरू छ। अझै पनि निर्माण कार्य चलिरहेको छ यहाँ, हामी देख्न सक्छौँ। यो चाहिँ यहाँको स्टाफहरूले रेस्ट गर्ने खाजा खाने ठाउँ हो यो। यो चाहिँ श्री जनसहभागिता वास स्वास्थ्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालन गरिएको फोहोर प्रशोधन तथा ज्ञान केन्द्र हो। यो जानकारी गर्न चाहन्छु सम्पूर्णमा। मलाई यो जानकारी प्राप्त भए अनुसार यो जुन मैले तपाईँहरूलाई देखाइरहेको छु यो भिडियोमा, यो प्रशोधन तथा ज्ञान केन्द्र, यो चाहिँ श्री जनसहभागिता वास स्वास्थ्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित फोहोर प्रशोधन तथा ज्ञान केन्द्र हो। यो पुनः जानकारी गराउन चाहे। हामी यहाँ देख्न सक्छौँ यो बाहिरबाट लिएको फोहोरहरूलाई यसरी राखिएको छ र यो फोहोरलाई चाहिँ यहाँको स्टाफहरूले यसरी छानेर अर्थात् उहाँले यो रोजेर यसरी राखेर लिएर अनि यसपछि यतातिर जुन यो मेसिन भएको ठाउँ छ त्यहाँतिर लिएर उहाँले प्रशोधन गर्ने गर्नुहुन्छ। यो जानकारी गराउन चाहे सम्पूर्णमा। जेसिबी पनि आएको छ। अझै थप व्यवस्थापन गरिँदैछ यो फोहोर व्यवस्थापन तथा ज्ञान केन्द्रलाई। यहाँनिर देख्न सक्छौँ यतातिर पनि काम चलिरहेको छ।
यो मेसिनहरू। अब यहाँभित्र राख्न लाउनु भएको तपाईँहरूले, यहाँभित्र हाल्न लाउनु भएको,
हजुर, चालु गर्ने।
चालु हुन्छ? अब चालु हुन्छ।
हुन्छ,
म यो चलाएको पनि देखाउने छु है त तपाईँहरूलाई। ल मेसिन हेर है, यसरी च्याप्छ, यहाँ च्याप्यो, हाइड्रोलिक मेसिन है। यो मेसिनबाट बनाएको यो बन्डलहरू, यो च्यापेको के, च्यापेर बनाएको बन्डलहरू है, यहाँनिर देख्न सक्नुहुन्छ। ए यहाँनिर देख्न सक्छौँ, त्यो मेसिनबाट च्यापेर यसरी राखिएको छ। र अन्त्यमा श्री जनसहभागिता वास स्वास्थ्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित फोहोर व्यवस्थापन तथा ज्ञान केन्द्रको सरस्वती भिडियो देखाउन चाहन्छु।